Hello, good evening and namaste. You are watching Excuse Me only at Himalaya Television SD, and yes, we are back with fresh new episode. आजको यो पर्टिकुलर एपिसोडमा चाहिँ हामी The Voice of Nepal Season 2 जुन 31st श्रावणदेखि अन एयर हुँदैछ, फेरि तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउँदैछौँ, हामी घर घरमा आउँदैछौँ विकेन्डमा Friday and Saturday 8 PM onwards। र एकदमै धेरै माया र साथ दिनुभएको थियो सिजन 1लाई पनि र सिजन 2को हामीले प्रमोसनल क्याम्पेनहरू पनि निकै धेरै ठाउँमा गरेका थियौँ र यो चाहिँ पब्लिक इन्टरेक्सनको रूपमा पनि गरिएको थियो र भोइसको अनुभव प्रत्यक्ष रूपमा फिल गराउनको लागि हामीले एकदमै ट्राई गरिरहेका छौँ र यसको फिडब्याक पनि एकदम राम्रो आइरहेकोले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो promotional campaign feel the voice experience भनेर जुन थियो त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ यो पर्टिकुलर एपिसोडमा र we will talk with different people about Voice of Nepal Season 2 को कतिको एक्साइटेड छ भनेर। So I can't wait, let's go and find it out. Come on. Alright, you are watching Excuse Me only at Himalaya Television SD, and yes, we are talking about Voice today. Voice को चाहिँ एकदमै व्यापक प्रमोसन गरिरहेका छौँ हामीले, त्यो कुराबाट तपाईँहरू कोही पनि वञ्चित हुनुहुन्न। र अहिले चाहिँ I am with two of the very pretty ladies. Hello, how are you guys?
Fine, thank you.
How are you?
I'm fine.
So college life कस्तो हुँदैछ?
रमाइलो चलिरहेको छ, भर्खर सुरु भएको छ, सो भेरी एक्साइटेड।
राम्रै भइरहेछ तर एक्सपेक्टेड जस्तो चाहिँ राम्रो भइरहेको छैन।
That's what the reality है लास्टमा आएर। एन्ड अब भोइसको बारेमा त पक्कै सुन्नु भएको छ होला, भोइस अफ नेपाल कस्तो लाग्छ तपाईँलाई यो प्रोग्राम?
फर्स्ट लाइक सिजन पनि हेरेकै हो होइन, अनि एकदम राम्रो थियो। लाइक नेपालमा नयाँ कन्सेप्ट आएको छ, which is very good होइन। त्यही हो, अब we are excited for अर्को सिजन पनि आउँदैछ नि त अहिले, अनि हामी एकदम एक्साइटेड छौँ।
अनि तपाईँलाई कस्तो लागिरहेछ भोइस?
फर्स्ट सिजन एकदमै राम्रो थियो। अब केही एक्सपेक्टेसनहरू पनि छ सोबाट, अब राम्रो हुन्छ जस्तो छ।
सो भोइस चाहिँ अब अहिलेको वर्ल्डको नम्बर 1 रियालिटी सो होइन। अब यस्तो किसिमको रियालिटी सोहरू नेपालमा नि भित्रिँदा अहिले त we have Roadies as well and many other Nepali Idol छ, धेरै रियालिटी सोहरू छ नि त। सो यस्तो रियालिटी सोहरू नेपालमा भित्रिन कस्तो कस्तो बेनिफिट छ जस्तो लाग्छ तपाईँहरूलाई? पहिला तपाईँबाट सुनौँ न।
अब नेपालले पनि अरूहरू कुरा एक्सप्लोर गरेर जस्तो लाग्छ होइन, लाइक अरूहरू कन्ट्रीले त गरेरै छ, अब नेपालले पनि यो फिल्डमा अलि डेभलप भइरहेछ जस्तो हुन्छ।
अनि तपाईँको के छ यसमा धारणा?
त्यही हो, अब नेपाली भने अब एज अ नेपाली यो एकदम प्राउड होइन, किनभने यो एकदम हामीले त्यो बाहिर बाहिर मात्रै देखिरहेको हुन्थ्यो नि त, अब इन्डियन टेलिभिजन सोजहरूमा, अब त्यो ब्रिटिसहरूमा, अनि नेपालमा देखेर पनि फर्स्ट टाइम हेर्दाखेरि त ल यो नेपालमा पनि आएछ जस्तो भएको थियो होइन। अब हेरौँ, good luck.
Okay, thank you so much है। तपाईँहरूकै माया र साथकै हामीलाई अहिले एकदम जरुरत छ र भोइसको एक्सपिरियन्स एकदमै नजिकबाट फिल गर्नु मन छ, प्रत्यक्ष अनुभव गर्नु मन छ भने चाहिँ हाम्रो प्रमोसनल क्याम्पेन्सहरू भइरहेको छ, सोसियल मिडिया मार्फत हामी पक्कै जानकारी दिन्छौँ, जोइन गर्नु होला है। हस्, thank you for talking with us.
Thank you.
Thank you, bye.
Bye bye.
Okay, you are watching Excuse Me only at Himalaya Television SD, and आज चाहिँ हामी डिफ्रेन्ट मान्छेहरूसँग भोइसको बारेमा कुरा गर्दैछौँ। Let's talk with another person right here. नमस्ते, के छ हालखबर?
नमस्ते, एकदमै ठिकठाक।
भोइस कतिको हेर्नुहुन्थ्यो पहिला सिजन 1?
भोइस अफ नेपाल एकदमै राम्रोसँग हेरेको थियो। भोइस अफ नेपालको पहिला फ्यान पनि हो। अब भोइस अफ नेपाल 2 आउँदैछ, त्यसको लागि एकदम हामी प्रतीक्षामा छौँ,
हजुर, सो एक्साइटेड हुनुहुन्छ भनेपछि सिजन 2को लागि।
एकदमै एक्साइटेडमा छौँ। हजुर,
सो तपाईँलाई मनपर्ने पार्ट के हो भोइसको? एकदम मनपर्ने पार्ट चाहिँ के हो?
मलाई त मनपर्ने पार्ट भनेको पनि जजहरू पनि छ त्यहाँ अहिले, त्यो भएर एकदमै मनपर्छ। जजहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको जजहरू हुनुहुन्छ, उहाँहरूको जज गर्ने ऊ स्टाइल पनि एकदमै मनपर्छ।
सो कोचहरूमा चाहिँ तपाईँको सबभन्दा फेभरेट को हो?
सबभन्दा फेभरेट प्रमोद खरेल अनि आस्था राउत।
सो आस्थाजी त भर्खरै यो सिजन हामीसँग जोडिनु भएको, भोइस फ्यामिलीसँग जोडिनु भएको हो।
उहाँलाई आस्थाजीलाई पहिल्यैदेखि चिन्छु एज अ बहिनी, एज अ साथी,
That's really good. So
अनि प्रमोद खरेल पनि एज अ साथी, एज अ सिङ्गर राम्रोसँग चिन्छु।
भनेपछि तपाईँ त गीत पनि गाउनुहुन्छ क्या हो?
गाउँदैन, गाउँदैन,
सिङ्गर साथी भनेपछि गीत पनि पक्कै गाउन
साथीहरू छ तर सिङ्गिङ सम्बन्धी मलाई त्यति ऊ नै छैन,
अब गाउने गाउने साथी भएपछि फेरि सुन्ने मान्छे पनि चाहियो।
त्यही भएर पनि म सुन्ने गर्छु, उनीहरू गाउने गर्नुहुन्छ।
एनिवेज, सो हिमालय टेलिभिजन एचडीले भोइस अफ नेपाल सिजन 2 प्रसारण गर्दैछ, के भन्न चाहनुहुन्छ हाम्रो इन्टायर टिमलाई?
अब हिमालय टेलिभिजनलाई अल the best, त्यसको छिट्टै सुरु होस्, त्यसको प्रतीक्षामा छौँ हामी।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
सो आज चाहिँ हामी यो पर्टिकुलर एपिसोडमा भोइसको बारेमा इन्टरेक्ट गर्दैछौँ र अर्को एकजना हामीसँग रेडी हुनुहुन्छ यो टपिकमा कुरा गर्न। नमस्ते, how are you?
नमस्ते, Fine, and you?
Thank you so much, I am good too. So Voice of Nepal season 1 हेर्नु भएको थियो?
मैले हेरेको थिएँ, पुरै त हेर्न पाइनँ है, लगभग लगभग धेरै एपिसोडहरू हेरेँ मैले।
सो सिजन 2 आउँदैछ, यसको जानकारी तपाईँलाई पक्कै होला, कतिको एक्साइटेड हुनुहुन्छ?
प्रोमोहरू त हेरेर आएको होइन, तर एक्साइटेड नै छौँ हेर्न। रमाइलो रियालिटी सो छ है। नेपालमा अब यस्तो सो चाहिँ कमै छन्, तर कमै मध्येमा उत्कृष्ट छ यो चाहिँ होइन। अब यसमा चाहिँ अब हाम्रो समाजमा लुकेका जुन छन् हाम्रा भाइ बहिनीहरू, उनीहरूले एउटा राम्रो प्लेटफर्म पाइरहेको छ। यसबाट उनीहरूले आउने आफ्नो जुन करियर छ यसमा अगाडि बढेर जे होस् देश विदेशमा पनि नाम कमाइरहेको छ, प्लस उनीहरूको करियरमा चाहिँ प्लस पोइन्ट भएको छ।
डेफिनेटली अहिले त अब भोइस चाहिँ वर्ल्डकै नम्बर 1 रियालिटी सोमा कन्सिडर हुन्छ होइन, सिन्स मेनी इयर्स लिड नै गरिरहेको छ यो पर्टिकुलर प्रोग्रामले। सो यस्तो नेपाल जस्तो देशमा आर्टिस्टहरूको त्यति धेरै प्लेटफर्म नभएको ठाउँमा यो जस्तो सो आउनु त पक्कै पनि हामी सबै नेपालीको लागि एकदम गौरवकै कुरा हो र हिमालय टेलिभिजन एचडीले सिजन 2 लिएर आएको छ। हाम्रो इन्टायर टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म फर्स्ट अफ अल त उहाँलाई धेरै शुभकामना दिन चाहन्छु। यो चाहिँ जुन उहाँहरूले जुन एउटा क्वालिटी मेन्टेन गर्नुभएको छ, प्लस उहाँहरूको स्टुडियोदेखि लिएर उहाँ जो जज गर्ने जजमेन्ट गर्ने जो महानुभावहरू हुनुहुन्छ सबै मलाई लाग्छ नेपालको उत्कृष्ट नै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै शुभकामना होइन। अनि आउने भाइ बहिनीहरूलाई आफ्नो एउटा सिरियसली एउटा करियर बनाउने क्षेत्र चाहिँ यो थिएन, अहिले आएर भोइस अफ नेपालले गर्दाखेरि धेरै मान्छे यसबाट तपाईँको कस्तो भनेपछि यसबाट उत्कृष्ट टप 10 हुने अथवा टप हुनेहरूले देश विदेशमा गएर एउटा स्टेज प्रोग्राम गर्नेदेखि लिएर अहिलेको एउटा आफ्नो जुन करियर छ यसलाई यसैमा हामी केही गरेर देखाउँछौँ भन्ने चाहिँ एकदम ठुलो सन्देश चाहिँ यो प्रोग्रामले दिएको छ।
Thank you so much for talking with us.
धन्यवाद।
So in this particular episode of Excuse Me, we are talking about voice. हामी पब्लिक इन्टरेक्सन गरिरहेका छौँ 1 to 1 र भोइस अफ नेपाल सिजन 2 को लागि को को कतिको एक्साइटेड छ भनेर हामी कुरा गरिरहेका छौँ। We have a very handsome guy right here जो चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ सिजन 2 को लागि, होइन त?
एकदम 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 एक्साइटेड छु म चाहिँ,
तपाईँले अघि भने जस्तै गरी भन्नुहोस् न, कस्तो एक्साइटेड हुनुहुन्छ?
बब्बाल एक्साइटेड छु म।
सिजन 1 मा चाहिँ तपाईँको फेभरेट को थियो कन्टेस्टेन्टमा?
मेरो सिजन वानमा चाहिँ आशिष गुभाजु, उहाँ चाहिँ उहाँ हाम्रो मेरो साथी पनि हो उहाँ चाहिँ होइन। उहाँले चाहिँ जित्नुपर्ने थियो तर उहाँले जित्नु भएन होइन, तर एकदम खुसी लाग्छ होइन उहाँले गाएको सुन्दाखेरि चाहिँ मलाई।
सो अब तपाईँलाई यति धेरै जानकारी रहेछ सिजन 2 को लागि चाहिँ अब के कस्तो एक्सपेक्टेसन छ तपाईँहरूको साइडबाट, जेनरल पब्लिकको साइडबाट सिजन 2 को लागि कस्तो एक्सपेक्टेसन छ होला जस्तो लाग्छ?
सिजन टूमा चाहिँ अब सिजन वान जस्तो मलाई चाहिँ सिजन वानमा सबभन्दा मन परेको चाहिँ हजुरको म्युजिकल हुन्छ नि ब्यान्डहरू। यो सिजन टूमा चाहिँ अलि राम्रो नै हुनु पऱ्यो म्युजिकल ब्यान्डहरू चाहिँ होइन। अनि अब जस्तो जति पनि अब हिमालयन टेलिभिजन अहिले प्रमोट गरिरहनु भएको छ होइन, त्यो चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ होइन। अब उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा क्याम्पेनहरू गरिरहनु भएको छ, अझै बेटर अझै अरू ठाउँमा पनि क्याम्पेन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ मान्छेले बब्बाल हेर्छ।
Thank you so much. We are trying our best. हामी सकेसम्म जेनरल पब्लिकहरूमा पुग्ने पनि कोसिस गरिरहेका छौँ र जुन त्यो घुमाइदिएको एक्सपिरियन्स छ त्यो पनि हामीले ठाउँ ठाउँमा लिएर गइरहेका छौँ। त्यो सबै तपाईँहरूको माया र साथले गर्दा नै हो। Thank you so much. So यो रियालिटी सोको खासै मार्केट थिएन नेपालमा, अहिले यसको ग्रोथले गर्दाखेरि कति धेरै डिफ्रेन्सेस, कति धेरै राम्रो कुराहरू भइरहेको छ, डिफ्रेन्सेस आइरहेको छ होइन, मान्छेहरूले भ्यू गर्ने उसमा पनि। यसमा के छ तपाईँको धारणा?
त्यो राम्रो कुरा हो। मान्छेहरूसँग एकदमै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ होइन, त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। भोलिको दिनमा पनि फेरि यस्तै यस्तै रियालिटी सोहरू भोइस अफ नेपाल 1 होइन कि 2 होइन कि 3, 4, 5 बन्दै जाओस् होइन। मेरो एकदम धेरै धेरै शुभकामना छ त्यसको लागि।
Thank you so much for talking.
Thank you so much, thank you so much, bye.
Alright, so Voice of Nepal season 2 को बारेमा वान टु वान पब्लिकसँग इन्टरेक्ट गर्दैछौँ आज हामी र यहाँ अर्को एकजना रेडी हुनुहुन्छ मसँग गफ गर्नको लागि। नमस्ते दाइ, के छ हालखबर?
नमस्ते, ठिकै छ।
So Voice of Nepal season 2 आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ यसको लागि?
म एकदमै एक्साइटेड छु किनभने यो भोइस अफ नेपाल 1 हुँदा म हामी पश्चिमतिरको मान्छेले एकदमै मन पराइरहेको थियो, खुब हेरिरहेको थियो होइन। यतिसम्ममा कि साथीभाइहरूले खाना खानु छोडेर पनि त्यो भोइस अफ नेपाल 1को लागि पनि मान्छेहरू एकदम एक्साइटेड भएका थिए र फेरि पनि भोइस अफ नेपाल 2 आउँदैछ होइन। यसको लागि एकदमै साथीहरू एक्साइटेड हुनुहुन्छ र यो चाँडो आइदिएको हामी हेर्न चाहन्छौँ। यो कहिलेदेखि सुरु हुन्छ बरु हामीले यता भइदिएको भए अत्यन्तै खुसी हुने थियौँ।
अभियसली हामी 31 श्रावणदेखि प्रिमियर चाहिँ अन एयर जाँदैछ, फ्राइडे स्याटरडे 8 बजेदेखि होइन। त्यो हामीले व्यापक प्रमोसन्स र विज्ञापनहरू मार्फत पनि जानकारी दिइरहेका छौँ। सो अब तपाईँले अहिले भर्खर पश्चिमको कुरा निकाल्नुभयो, सुदूरपश्चिमको, त्यसलाई त अब सिङ्गर्सहरूको हब मानिने ठाउँ हो नि त त्यो त। सो सुदूरपश्चिमबाट त धेरै ट्यालेन्ट्सहरू बाहिर आउँछन्, अनि यस्तो रियालिटी सोहरूले कस्तो प्रमोसनको लागि हेल्प गरिरहेको छ, सिङ्गर्सहरूको प्रमोसनको लागि कसरी हेल्प गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, हाम्रो अब अहिले भर्खरै अहिले नेपाल आइडलबाट चाहिँ हाम्रो एकजना सुदूरपश्चिमबाट रवि ओड भन्ने भाइ चाहिँ आउनुभएको थियो। यहाँ सब अवगतै भएको कुराहरू हो र यस्तो प्रोग्राममा सुदूरपश्चिमको भाइहरू ट्यालेन्ट पनि हुनुहुन्छ र उहाँहरू आउने एकदम अवसर खोजी पनि राख्नुभएको छ र यो the voice of Nepal 2ले पनि उहाँहरूलाई चाहिँ चान्स दिनुहुनेछ र अगाडि आउनुहुनेछ भन्ने आशा पनि लिएको छु र उहाँहरू पनि प्रिपेयरमा पनि हुनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर, सो त्यो त अब हाम्रो लागि निकै गौरवको कुरा हो, जसरी अब सुदूरपश्चिमबाट रियालिटी सो मार्फत धेरै ट्यालेन्टहरू बाहिर आइरहेको छ। सो सुदूरपश्चिम चाहिँ फेमस छ नि देउडा गीतको लागि होइन, यो गीतको महत्त्वको बारेमा केही थाहा छ तपाईँलाई?
यस्तो छ, अब देउडा भन्नाले अब हाम्रो एउटा संस्कृति हो होइन। हाम्रो यो अब सुदूरपश्चिमको हामी फेरि एउटा पहाड क्षेत्र भन्ने हुन्छ, त्यो क्षेत्रबाट आएको यो पुरानो एकदमै हाम्रो पुर्ख्यौली बाजे अनि बज्यैहरूको पालादेखि नै भनौँ, जसरी ग्रान्ड फादर ग्रान्ड मदरहरूको पालादेखि नै यो चल्दै आएको रीतिरिवाज हो। यसलाई हामीले संरक्षण गर्नु पनि पर्छ र यो भइरहेको पनि छ। यति त।
सो सिजन 2 को लागि हिमालय टेलिभिजनको टिमलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यहाँहरूले जुन पहिला जुन गर्नुभएको थियो त्यसमा चाहिँ जुन एउटा सिजन 1 चलाउनु भयो त्यसमा चाहिँ एकदमै राम्रो पनि भएको छ र साथीभाइहरूले समर्थन दिँदा हाम्रो एकदमै विकट क्षेत्रमा बसेका जति पनि हाम्रो यहाँ जनताहरू साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्रमोसन गर्ने, एउटा आफूलाई चाहिँ आफ्नो भएको खुबी पनि देखाउने अवसर जुन सिजन 1ले दिएको छ यो पक्कै पनि 2ले पनि दिनेछ भन्ने आशा राखेको छौँ र यहाँलाई शुभकामना पनि छ।
पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, हे मेरी मायालु।
Talking about voice with the people around, and right now I'm in front of extremely pretty lady. Hi, what's your name?
My name is Akriti Thapa.
So कहाँबाट आउनुभयो?
म कौशल्या।
Okay, so Voice of Nepal हेर्नु भएको छ?
हजुर छ।
सिजन 1 कस्तो लागेको थियो?
एकदम राम्रो लागेको थियो।
सिजन 2 आउँदैछ, यसको बारेमा पक्कै तपाईँलाई जानकारी होला।
हजुर थाहा छ।
अनि सो कतिको एक्साइटेड हुनुहुन्छ सिजन 2 को लागि?
एकदमै छु।
अनि यो अब रियालिटी सो होइन, नेपालमा एकदम कम हुने गर्छ। यो चाहिँ वर्ल्डको नम्बर 1 रियालिटी सोको रूपमा पर्छ। यस्तो किसिमको नेपाल रियालिटी सोहरू नेपालमा देख्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
एकदम राम्रो लाग्छ है। नेपालमा पहिला हुन्थेन, अहिले भएको हुँदा चाहिँ एकदम खुसी लाग्छ, राम्रो लाग्छ। अझै हुँदै जाओस् यस्तो भन्ने हुन्छ।
अब जुन आर्टिस्टहरूले यस्तो प्लेटफर्म पाइरहेको छैन नि, आर्टिस्टहरूले प्लेटफर्म पाइरहेको छ, अनि यसमा कस्तो छ तपाईँको general public, as a general public तपाईँको धारणा कस्तो छ?
एकदमै राम्रो छ। अब यस्तो हुँदै जाओस् अझै पनि, अझ सिजन 2 आउँदैछ, पछि पछि पनि धेरै सिजनहरू आओस्।
So Voice of Nepal season 2 को बारेमा हामीले जेनरल पब्लिकहरूसँग इन्टरेक्सन गऱ्यौँ र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गरेको फिल the voice experience क्याम्पेनको फुटेजहरू पनि तपाईँहरूलाई देखाइहाल्यौँ, रमाइलो पलहरू देखाइहाल्यौँ। र भोइस अफ नेपाल सिजन 2 को लागि नेपाली जनता जति एक्साइटेड हुनुहुन्छ, हामी हिमालय टेलिभिजन एचडीको टिम पनि उति नै एक्साइटेड छौँ। सिजन 2लाई पनि उत्तिकै माया गरिदिनुहुन्छ र साथ दिनुहुन्छ भन्ने आशा गर्दछौँ। र अन्य विक्सहरूमा पनि प्रमोसनल क्याम्पेन हुने जानकारी सोसल मिडिया मार्फत पक्कै तपाईँहरूलाई जानकारी गराउनेछौँ। आजको लागि इन्टायर कास्ट एन्ड क्रुको सहित म सावर्णी खनाल पनि बिदा चाहन्छु र नेक्स्ट विक हामी फ्रेस न्यू एपिसोडको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि keep watching Himalaya Television HD. नमस्ते।